एफिसी 2:1-6 पदसम्म। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार आज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालचमा जिउँदै थियौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। 5 पद, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय र स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। हालेलुया, परमेश्वरलाई महिमा होस्। पत्र चाहिँ एफिसीको मण्डलीलाई लेखेको थियो। अनि यो पावल यो पत्र एफिसीका मण्डलीहरूको लागि सायद एक मण्डलीबाट अर्को मण्डलीहरूलाई चाहिँ बनाएको निम्ति लेखेको थियो होला। तर पनि आज यो एफिसीको मण्डलीलाई मात्र होइन भन्ने कुराहरू हामी चाहिँ बुझ्नु जरुरी छ है। यो पुस्तक चाहिँ एफिसीको मण्डलीलाई मात्र होइन, आज तपाईँ र हाम्रो दरक मण्डली परिवारलाई पनि हो र हाम्रो विश्व मण्डलीलाई हो। त्यस कारणले गर्दाखेरि आज हामी चाहिँ एउटा मण्डली होइन, चट्टानमाथि बसालेको मण्डली अथवा दरक होइन, चट्टान मण्डली अथवा दरक मण्डलीलाई पनि यो चाहिँ लेखेको हो, हामीलाई पनि हो। त्यस कारणले गर्दा यो तपाईँ र मेरो लागि पनि हो। हामी सबैले भन्ने छौँ, यो मेरो लागि हो। यो कसको लागि? तपाईँ र मेरो लागि है। हाम्रो मण्डलीको त हामी हो होइन, त्यसको लागि तपाईँ र हाम्रो लागि लेखेको। यहाँ चाहिँ नयाँ र पुरानो, आजको विषय लिनु कि नयाँ जीवन या नयाँ जन्म। तपाईँ लेख्न सक्नुहुन्छ, हामी नयाँ जीवन पाउनुभन्दा अगाडिको जीवन के थियो त? नयाँ जीवन पाउनु भनेको ख्रीष्टमा चाहिँ विश्वास गरेर ग्रहण गर्नु अनि बप्तिस्मा दिनु, अर्थात् हाम्रो हिजोको दिनमा चाहिँ हाम्रो चाहिँ नयाँ जीवन पाउनुभन्दा अगाडिको हामी चाहिँ त्यो घुर्यानमा फालिएको थियौँ होइन, काम नलाग्ने थाङ्नो भएको थियौँ। तर आज चाहिँ तपाईँ र हामी चाहिँ हाम्रो पुरानो जीवन एउटा शरीरका कुराहरू होइन, शरीरका इच्छाहरू पुरा गरेर पाप स्वभावका लालचहरूमा जिउँथ्यौँ भने अर्थात् दण्ड पाउने योग्यका थियौँ। यसबाट हामी चाहिँ के बुझ्छौँ कि हामी ख्रीष्टमा विश्वास नगर्नेले चाहिँ हाम्रो साथीभाइ छरछिमेकीहरूले होइन आफ्नो आत्मिक रूपमा चाहिँ मरेको हुन्छ। उनीहरू जति नै धनी भए पनि, जति नै काम गरे तापनि, जति नै हामी हिजो चाहिँ एउटा चाहिँ पुरा अरूलाई चाहिँ एकदम राम्रो काम गरे तापनि जब ख्रीष्टमा विश्वास नगर्नेहरू चाहिँ आत्मामा चाहिँ मरेको हुन्छ। बस्यो भने ढोलै पल्टाउने होइन, अब ढोलै खाने सबै भ्याउने कि त्यस्तो खाने कुराहरू। अनि हामी चाहिँ त्यो जे कुरा पनि के चुरोट खैनी होइन, हामीलाई चाहिँ जे हाम्रो चाहिँ आत्मालाई हाम्रो चाहिँ मन्दिरलाई नष्ट गर्छ नि त्यो चिज खाएर हामी चाहिँ हाम्रो आत्मिक कुराहरूलाई हाम्रो चाहिँ आत्मालाई चाहिँ नष्ट गरिन्थ्यो हिजोको दिनमा। अहिले जब हामी चाहिँ यो बाइबल पढ्छौँ, यो बाइबल पढिसकेपछि के हुन्छ त, यो ऐना रहेछ क्या, ऐना। जब यो तपाईँ र मैले चाहिँ पढ्छौँ नि, पढिसकेपछि यसले चाहिँ तपाईँ र हाम्रो चाहिँ जीवन त हामीलाई छर्लङ्ग देखाइदिन्छ है। हामी चाहिँ हिजोको दिनमा के गरेर रहेछौँ भन्ने कुराहरू अनि बल्ल त्यति बेला थाहा हुँदैछ। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ आज तपाईँ र हामी चाहिँ उद्धार र मुक्तिको खाँचो रहेछ होइन, आज चाहिँ परमेश्वरलाई विश्वास गर्नुपर्दछ भनेर चाहिँ जब हाम्रो चाहिँ आत्मालाई चाहिँ जब आत्मा मरिरहेको रहेछ भन्ने कुराहरू थाहा भयो, अनि जब हामी चाहिँ विश्वास गरिसकेपछि के भन्छौँ त, ओहो, त्यसले चाहिँ कति नबुझेको होला। मैले हिजोको दिन म आफै त्यस्तै थिएँ र मैले भन्छु कि अरूलाई, होइन, हिजोको दिनमा आफू त्यस्तै होइन, त्यसले कति कुरा नबुझेको होला, त्यस्तो मान्छे अलिकति ज्ञान बुद्धि हुनुपर्छ नि भन्नु। तर जब तपाईँ र मैले बाइबल पढ्छौँ, बाइबल पढिसकेपछि हामीलाई चाहिँ परमेश्वरको वचनले चाहिँ छुट्टै ज्ञान बुद्धि, त्यो सत्यको कुराहरू देखाइँदो रहेछ है। त्यस कारणले गर्दाखेरि हामीले यहाँ चाहिँ जब हाम्रो साथीभाइहरूले पनि एउटा आत्मिक जीवन, अनन्त जीवन पाउनुपर्छ है, अनि सत्यको वचन अथवा उद्धारको सुसमाचार सुनाउनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट बुझ्छौँ। किनभने हाम्रो पुरानो जीवन हाम्रो चाहिँ कस्तो थियो त, सबैभन्दा घिनलाग्दो सबैभन्दा पापी थियो होइन। तर तपाईँ र मलाई चाहिँ परमेश्वर यहाँ चाहिँ एफिसी 1:13 र 14 पदमा के भन्छ भने, 1:13 र 14मा, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। हालेलुया। त्यो पवित्र आत्माको छाप हामीलाई चाहिँ जब येशू ख्रीष्टमा विश्वास गर्छौँ, येशू ख्रीष्टमा विश्वास गरिसकेपछि हामी जब बप्तिस्मा लिन्छौँ, बप्तिस्मा चाहिँ हामीलाई चाहिँ त्यो पवित्र आत्माको छाप हामीमा लागिसकेको छ। अब तपाईँ र हामी चाहिँ हिजोको दिनमा विश्वास गरिसकेको व्यक्तिहरू आज ग्रहण गरिए, सबैले यहाँ चाहिँ सबैले ग्रहण गरिसक्नु भएको छ, हात उठाउनु कतिजनाले सबैले गर्नुभएको छ होला नि है। कोही नयाँ हुन्छ, कोही नयाँ हुन्छ? त्यसले गर्दा जसले चाहिँ विश्वास गर्छ उद्धारको निम्ति होइन, उद्धारको निम्ति हामी चाहिँ सुसमाचार सुनाउनु छ। हामी चाहिँ पुरानो, हाम्रो चाहिँ हिजोको पुरानो जीवन के थियो त भनेपछि हाम्रो चाहिँ एकदम खराब रहेछ नि त। जब कसैले सुसमाचार सुने होइन, कतिले चाहिँ बिमारी निको हुन्छ भनेर सुन्छ होइन, कोही चाहिँ ओहो त्यहाँ त गिटार बजाउन पाउँछ भनेर आउँछ होइन, कतिले चाहिँ साथीको लैलैमा आउँछ, कतिलाई चाहिँ पिर चिन्ता फिक्रीले गर्दाखेरि विश्वास गरेको हुन्छ, कोही चाहिँ आफू चाहिँ असल बन्छु भनेर विश्वास गरेको हुन्छ। मण्डलीमा सबै एउटा किसिमको मान्छे छ भन्नु होइन, सबै आत्मिक हुँदैन। मण्डलीमा विभिन्न किसिमको मान्छेहरू आउँछ, विभिन्न किसिमको सोच होइन। कसैले चाहिँ म त्यहाँबाट केही सहायता पाउँछु कि, मण्डलीबाट केही सहायता हुन्छ कि, केही उत्साह पाउँछु कि भनेर विभिन्न आफ्नो चाहिँ जब उसले चाहिँ परमेश्वरको वचन सुन्छ, जब वचनले भन्छ हे थाकेका र बोझ दाबेका हो, म कहाँ म तिमीहरूलाई विश्राम दिनेछु भनेर। जब परमेश्वरको वचनले चाहिँ तपाईँ हामीलाई बोलाउँछ, जब थकित हृदय हुन्छ, हामी चाहिँ एउटा फाइनेन्सी कुराले, रोग बिमारले, किन चिन्ता फिक्रीले, प्रेमको बोझले होइन, अनि प्रेमबाट धोका खाएकोहरूले जब चाहिँ अनि त्यो चाहिँ परमेश्वरको वचन सुन्छ, अनि परमेश्वरको वचनले चाहिँ उसको हृदय परिवर्तन गर्छ अनि विश्वास गर्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि हिजोको दिनमा पनि म जीवनबाट हार खाइसकेको थिएँ। मेरो चाहिँ अन्तिम, एकदम अन्तिम मेरो चाहिँ सुसाइड जाने गर्ने उसमा थिएँ म। तर पनि मलाई चाहिँ त्यही परमेश्वरको वचनले छोयो कि जब थाकेका र विश्राम, थाकेकाहरूलाई, बोझले दाबेकाहरूलाई अनि लादेकाहरूलाई चाहिँ त्यो थकितहरूलाई चाहिँ विश्राम छ येशू ख्रीष्टमा भनेर उद्धार र मुक्ति येशू ख्रीष्टमा रहेछ। अनि जब मत्ती एउटा पास्टरले चाहिँ त्यो मत्ती 11:28 पढ्दै गर्दाखेरि अनि मेरो हृदय चाहिँ छोएर मैले चाहिँ विश्वास गरेको थिएँ। आज तपाईँहरूले विभिन्न किसिमले चाहिँ विश्वास गर्नुभएको होला। त्यस कारणले गर्दाखेरि हामीले यो चाहिँ सुसमाचार सुनाउनै पर्छ। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो सम्पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारीको बहिना हुनुहुन्छ। हालेलुया। जब तपाईँ र म चाहिँ विश्वास गर्छौँ, ग्रहण गर्छौँ, अनि तपाईँ र हामी चाहिँ अनि विश्वास जब यहाँ चाहिँ 13 के भन्छ नि, परमेश्वरको विश्वास नगरी कसैले पनि परमेश्वरलाई खुसी पार्न सक्दैन होइन। परमेश्वरलाई खुसी पार्न चाहिँ जब उसले चाहिँ विश्वास गर्नै पर्छ है, विश्वास गर्नै पर्छ। अनि यूहन्ना 14:6 के भन्छ?
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन।
हालेलुया। धेरै धेरै धन्यवाद हाम्रो भाइलाई अनि सोलोमन भाइलाई, र विशेष परमेश्वरलाई धन्यवाद होस्, किनभने हाम्रो चाहिँ बाटो, सत्य र जीवन को हुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ।
जो बाटोमा चाहिँ लाग्नुलाई चाहिँ हामी चाहिँ येशू ख्रीष्टमा चाहिँ विश्वास गर्नु जरुरी छ। अनि प्रेरित 4:12 पनि भन्छ कि प्रेरित 4:12 अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। हालेलुया। त्यसकारण मुक्ति चाहिँ येशू ख्रीष्टमा मात्र छ भनेर चाहिँ हामीले चाहिँ अरूलाई सुसमाचार सुनाउन जरुरी छ, अरूलाई चाहिँ भन्नु जरुरी छ, अरूलाई चाहिँ आज साँच्चै नै तपाईँ हामीले चाहिँ यो कुरा चाहिँ हिजो चाहिँ के थियौँ त, को अभिलाषाको कुराहरूमा थियौँ, होइन? त्यो चाहिँ एउटा को अभिलाषा भनेको आफ्नो लालच पुरा गर्नको लागि आफ्नो विभिन्न कुराहरूलाई चाहिँ हामी त्यसमा थियौँ। तर आज तपाईँ र हामी चाहिँ हाम्रो स्वभाव है, अब चाहिँ हाम्रो स्वभाव कसरी चाहिँ शुद्ध हुन्छ त? हिजोको पुरानो जीवन चाहिँ कस्तो थियो र अब नयाँ जीवन येशू ख्रीष्ट। रोमी 7:5 र 6।
यसरी भनिएको छ, जब हामी पापमय स्वभावमा जीवन बिताइरहेका थियौँ तब मृत्युको फल फलाउनलाई व्यवस्थाले उत्तेजित गराएका हाम्रा पापमय कुअभिलाषाहरूले हाम्रा अङ्गहरूमा काम गर्दथे र छमा हामीलाई बन्धनमा राख्ने व्यवस्थाको लेखी मरेर हामी अब त्यसोदेखि मुक्त भएका छौँ। र हामी पुरानो लिखित विधानको अधीनमा होइन तर पवित्र आत्माको नयाँ जीवनमा सेवा गर्नेछौँ।
आमेन। हुन्छ, धन्यवाद भाइलाई। हाम्रो शरीरको कुरा हो क्या, शरीरको कुराहरूले चाहिँ हामीलाई चाहिँ को अभिलाषा होइन, कतिवटा हाम्रो शरीरमा के के छ, हाम्रो कतिवटा हुन्छ हाम्रो इन्द्रेणीहरू भन्छ त्यसलाई होइन, इन्द्रेणीहरू भनेर हामी चाहिँ बुझ्छौँ। हाम्रो विभिन्न शरीरमा छ, त्यसले चाहिँ हामीलाई चाहिँ के गराउँछ त, को अभिलाषाको कुराहरू होइन। अनि त्यसलाई चाहिँ हामी चाहिँ शुद्ध पार्नुपर्छ। हाम्रो स्वभाव चाहिँ त्यहाँबाट हामी चाहिँ हुन जरुरी छ। हाम्रो पापी स्वभाव र अनि को अभिलाषाको निम्ति ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ नयाँ जीवन नयाँ सेवामा हामी चाहिँ गर्छौँ भने यहाँ रोमीको पुस्तकले अघि भाइले पढिसक्नु भएको छ। भन्नु खोजेको कुरा चाहिँ जब हामी चाहिँ येशू ख्रीष्टमा चाहिँ हामी चाहिँ एउटा हाम्रो चाहिँ पहिलाको शरीरहरू सबै कुराहरू चाहिँ येशू ख्रीष्टको रगतले हामी चाहिँ धोइसक्नु भएको छ है, धोइसक्नु भएको छ होइन, धोइसक्नु। किनभने हाम्रो निम्ति पहिला हाम्रो इन्द्रियहरू, दोस्रो चाहिँ हाम्रो पाप राख्नु होइन। पहिला चाहिँ हामीले चाहिँ लिखित एउटा विधानमा थियौँ भने अहिले चाहिँ अब चाहिँ हामी चाहिँ आत्माबाट मुक्त पाएका छौँ, स्वतन्त्र भएका छौँ। हिजोको दिनमा हामी चाहिँ व्यवस्थालाई हेर्थ्यौँ होइन, हिजोको व्यवस्था थियो, लिखित रूपमा मात्रै थियो। अहिले त हामी चाहिँ आत्माबाट स्वतन्त्र भएको नि, येशू ख्रीष्ट हाम्रो लागि क्रुसमा मर्नुभयो। जब हामीले यो थाकेका र बोझे दाबेका तपाईँलाई तिमीहरूलाई चाहिँ विश्रान्ति दिन्छु भनेर भनिसकेपछि हामी विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, बप्तिस्मा गऱ्यौँ होइन, कसैले सुसमाचार सुने, कसैले गरिसक्यो। र तपाईँ हामीले चाहिँ एफिसी 1 को अनुसार, एफिसी 2 को 6 पद अनुसार नै, त्यहाँ 5 पद अनुसार नै हामी चाहिँ उहाँको अनुग्रहले होइन हामी चाहिँ उद्धार मुक्ति पाएका जातिहरू, हामीले चाहिँ त्यो चाहिँ आत्मामा मुक्त अर्थात् स्वतन्त्र छौँ। उहाँको आज्ञा पालना भनी चाहिँ दोस्रो कोरिन्थी 3:6 भन्छ, किनभने पवित्र आत्मा हामीलाई चाहिँ शुद्ध पार्नुहुन्छ। जब पवित्र आत्माले चाहिँ हामीलाई शुद्ध पार्नको लागि पवित्र आत्मालाई चाहिँ हामीलाई शुद्ध राख्नुपर्छ। अनि जब चाहिँ हामी चाहिँ के हुन्छ त, नयाँ जीवनमा सेवा गर्छौँ। नयाँ जीवनमा सेवा गर्नको लागि हामीलाई के चाहिँदो रहेछ त, हाम्रो मन्दिरलाई चाहिँ शुद्ध राख्नु जरुरी छ। हालेलुया। हिजोको दिनमा हामी चाहिँ लिखित रूपमा थियौँ भने अहिले चाहिँ हामी आत्माको छाप। एउटा भजन छ नि है, पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर होइन। त्यो त्यसै भजन गाएको होइन नि त। अब जति पनि भजनहरू तपाईँले गाउनुहुन्छ नि, त्यो भजन चाहिँ एउटा बाइबलको खण्डबाट लिएको हुन्छ है, एउटा एउटा बाइबलको शब्दबाट त्यहाँ चाहिँ भजनसँग जोडेको हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ मन्दिर, हाम्रो चाहिँ एउटा शरीर चाहिँ येशू ख्रीष्टको मन्दिर हो होइन। आज तपाईँ र हाम्रो मन्दिर हो। हामी चाहिँ जहाँ भेला हुन्छौँ त्यहाँ चाहिँ येशू ख्रीष्ट उपस्थित छ। आमेन। हजुर।
दोस्रो कोरिन्थी 3:6मा यसरी भनेको छ, नयाँ करारका सेवकहरू हुन्, उहाँले हामीलाई योग्यका बनाउनुभयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ।
हालेलुया। तर पवित्र आत्माले के दिनुहुन्छ? जीवन दिनुहुन्छ। लिखित रूपले के गर्छ? त्यसले त मार्छ। त्यस कारणले गर्दा आज तपाईँ हामीले चाहिँ विश्वास गरेको जातिहरू दोस्रो कोरिन्थी 5:17 पद अनुसार हामी के छौँ त? हैन, ख्रीष्टमा चाहिँ हामी नयाँ भएका छौँ। आमेन। यस कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आज येशू ख्रीष्टमा चाहिँ हामी नयाँ भएको जातिहरू कसरी चाहिँ है आज दौडको मण्डली परिवार र आज हामी मण्डली परिवार नयाँ कसरी नयाँपन है, नयाँ पाउन सक्छौँ, नयाँ जीवन पाउन सक्छौँ त भन्ने कुराहरू। अनि 6 र 4 देखि 7 पदले हामीलाई चाहिँ प्रष्ट बताएको छ। अनि यूहन्ना 3:5 देखि 7 मा त्यहाँ भन्नुभएको छ भनेको, येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोडेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। हालेलुया। 6 पदले के भन्छ भने शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। त्यस कारणले गर्दाखेरि आत्माबाट जन्मन जरुरी छ। हामी चाहिँ कसरी चाहिँ नयाँ जीवन, आत्मिक जीवन पाउँछौँ त भन्ने कुराहरू है। हामी चाहिँ उहाँको अनुग्रहलाई, उहाँले हामीले चाहिँ अनुग्रहले चाहिँ सित्तैमा उहाँले चाहिँ हाम्रो निम्ति आफ्नो एकलौटी पुत्र त्यो क्रुसमा दिनुभयो र उहाँले चाहिँ हामीलाई त्यो अनुग्रहद्वारा नै हामीलाई चाहिँ सित्तैमा आत्माबाट जन्मनको लागि यता 6 पदबाट नि हेर्छौँ भने होइन, 6, 7, 8बाट अझै अगाडि जाउँ। शरीरबाट होइन, 7 पद के भन्छ भने मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। 8 पद, बतास जता चाहन्छ उतै बहन्छ, तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी चाहिँ आत्माबाट जन्मन जरुरी छ। जसरी एउटा उदाहरण तपाईँलाई म दिन चाहन्छु, जसरी हाम्रो घर आँगनमा है, घर आँगनमा हुने झुसिली किरालाई थाहा छ नि होइन, फुल जस्तो निस्किन्छ, त्यो मर्छ अनि चाहिँ एउटा फुल निस्किन्छ त्यस्तो। अनि त्यो चाहिँ फुलबाट फेरि के आउँछ, हाम्रो गार्डनहरू वरिपरि हाम्रो घरका गार्डनहरू त्यो पुतली आउँछ नि, पुतला हो, त्यो झुसिल किराबाट पुतला बन्ने हो। अनि त्यसरी नै त्यो झुसिल किराबाट स्टेप बाई स्टेप हुँदै अनि चाहिँ परिवर्तन भए जस्तै आज तपाईँ र हाम्रो जीवन पनि त्यसरी हुन जरुरी छ। त्यसरी परिवर्तन हुन जरुरी छ। अनि बल्ल नयाँ जीवन पाउँछौँ। नयाँ जीवन कसरी पाउँछौँ त भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यहाँ पावलले पनि भनेछ, रोमी 12:1 र 2 के भन्छ भने, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्छु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हालेलुया। त्यस कारणले गर्दाखेरि जसरी पुतली चाहिँ परिवर्तन भएर होइन, जसरी त्यो झुसिल किरा परिवर्तन भएर होइन, झुसिल किराबाट स्टेप बाई स्टेप छ, अनि त्यहाँ चाहिँ जब पुतली हुन्छ त्यो पुतलीलाई कति मन पराउँछ, त्यसरी नै आज चाहिँ हाम्रो मन पनि त्यसरी परिवर्तन भयो पुतला जस्तै। ओहो होइन, त्यो बहिनीले यति शक्तिशाली प्रार्थना गर्नेछ, त्यो बहिनीसँग प्रार्थना गर्नु माग्यो भने भन्ने हुनु पऱ्यो के, ओहो, त्यो पास्टरसँग प्रार्थना गर्न माग्यो भने त्यस्तो हाम्रो चाहिँ स्वभाव हुनु पर्यो। त्यो त यति आत्मिक छ, त्योसँग चाहिँ हामी चाहिँ यसो वचनहरू बुझ्ने हो कि बाइबल खण्ड हो कि आत्माको कुराहरू हामी चाहिँ बुझौँ। उसँग चाहिँ हामी चाहिँ एउटा भोलि झुसिल किरा जस्तो भयो भने होइन, त्यो विश्वास आज गना नाक थुन्दै खालेको हुनु भएन क्या। हामी चाहिँ के त त्यो पुतला जस्तै हामी चाहिँ समाउने व्यक्ति हुनु जरुरी छ भन्नु खोजेको यो हो है। त्यस कारण हामी चाहिँ आत्मामा चाहिँ एउटा चाहिँ गहिरेर आत्माको कुराहरूलाई चाहिँ हामी अँगालेर हिँड्यौँ भने अनि जो पनि तपाईँ र मसँग के हुन्छ त आत्माको कुराहरू बुझ्न अगाडि बढिरहेको छ। त्यस कारण हामीले चाहिँ एउटा चाहिँ पुतला जस्तो हुन जरुरी छ, झुसिली किरा जस्तो होइन कि झुसिली किरा जता पनि खोज्छ। हामी विश्वासी चाहिँ झुसिली किरा जस्तो हुने होइन, हामी चाहिँ के हुन जरुरी छ? पुतली जस्तो हुन जरुरी छ है। पुतली जस्तो हाम्रो स्वभाव हो, पुतली जस्तो किनभने मन पराउने होइन। जसले पनि सानो हुँदाखेरि हामी चाहिँ पुतला छोप्न गइन्थ्यो कि फुलबारीमा कति कति राम्रो राम्रो मिरिक भएको कस्तो राम्रो प्यालो कोही रातो होइन, विभिन्न कलरहरू हुन्थ्यो, हामी चाहिँ त्यो छोप्न जान्थ्यौँ। त्यस्तै आज तपाईँ र हामी पनि त्यो एउटा पुतला जस्तै, जसरी उसको जीवनमा त्यहाँ चाहिँ परिवर्तन झुसिलो किराबाट पुतला बनेको थियो, त्यसरी नै हाम्रो जीवन चाहिँ परिवर्तन हुनेछ। त्यस कारणले यहाँ चाहिँ प्रकाशको आजको विषय, आजको वचनको अन्तिम कुरा हो, अन्तिम वचन। अनि हाम्रो चाहिँ उसको लागि तयार गर्दै गर्नुहोला बहिनी र भाइले, भाइ बहिनी तपाईँले चाहिँ प्रभुको लागि तयार गर्दै गर्नुहोला है। यहाँ चाहिँ अन्तिम खण्ड म पढ्नेछु, प्रकाश 3:21 पद। प्रकाश 3:21 पद, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जिते र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। हालेलुया है। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जिते र मेरो पितासँग उहाँको सिंहासनमा बसेको छु। हालेलुया। आज येशू ख्रीष्टमा चाहिँ विश्वास गर्नेहरू, येशू ख्रीष्टमा चाहिँ आज उद्धार र मुक्ति पाएकाहरूको लागि येशू ख्रीष्टमा चाहिँ हामी चाहिँ एउटा नयाँ स्वभाव, हामी पुरानो स्वभावबाट हामी त्यागेर नयाँ स्वभाव पाएकाहरूको लागि आज जसले जित्छ अनि उहाँसँग उहाँको सिंहासनमा बस्नेछौँ। आमेन। त्यसकारण हाम्रो पापी स्वभावलाई आजको अन्तिम निष्कर्षमा हाम्रो पापी स्वभावलाई त्यागेर के गर्नु पर्यो त? ख्रीष्ट येशूमा चाहिँ आत्माद्वारा नयाँ जीवन है, नयाँ जीवन नयाँ जन्म भएका छौँ। त्यसकारण अब हामी चाहिँ पुरानो स्वभावलाई त्यागी ख्रीष्टको स्वभावलाई चाहिँ नयाँ भएर चाहिँ जिउन जरुरी छ। एउटा पुतली जस्तो भएर, अनि जसरी त्यहाँ चाहिँ पावलले रोमी 12:1 र 2 पद अनुसार है हाम्रो स्वभाव त्यसरी हुन जरुरी छ। यहाँ चाहिँ प्रकाशको पुस्तक अनि 3:22-21 पदमा के हुन्छ? जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु भनेर भन्छ है। जसरी आफैले पनि जित्यो, किनभने येशू ख्रीष्टले चाहिँ मृत्युबाट विजय हुनुभयो है। उहाँ चाहिँ मृत्युबाट विजय भयो। आज तपाईँ र हामी पनि त्यो हाम्रो आत्मालाई चाहिँ मार्ने त्यो आत्माबाट विजय हुनको लागि तपाईँ र हामी चाहिँ तयार हुँदो रहेछ। आमेन। हुन्छ, यहाँ सबैजनालाई परमेश्वर प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आउनुहोस्, उठ्नुहोस्, हामी सबैजना हामी प्रार्थना।